सेन्टरले छर्लङ्ग रूपमा गाउँ बस्तीमा जुन खालको एउटा आयोजना गरेको छ, यो आयोजना गर्नुहुने आदरणीय व्यक्तित्वप्रति म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। विशेषतः यी जति पनि घटनाक्रमहरू भइरहेका छन्, देशमा एक खालको थायी सरकार र अस्थिर राजनीतिका कारणले यो राजनीति, विशेषतः राजनीतिक भ्रष्टाचारका कारणले यी समस्याहरू निम्तिएका हुन् भन्ने मलाई लागेको छ। करिब करिब दुई तिहाईको सरकार विशेषतः नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै अहिले नेकपा एमालेमा परिणत भएको छ, ठुलो दलको रूपमा स्थापित भएको छ। दुई तिहाईको सरकारले यहाँका थुप्रै करिब 41 महिने कार्यकालमा थुप्रै विकासका कामहरू पनि भएको हामीले महसुस गरेका छौँ। तल एउटा बस्ती बस्तीमा विकासको लहर नपुगेको आभास भए पनि एउटा संविधान कार्यान्वयन भएको छ। मूलतः एउटा विकासका कामहरूमा एउटा स्थानीय गाउँपालिका एउटा सङ्घीयता, देश सङ्घीयतामा गएको छ, स्थानीय गाउँपालिका बनेको छ, प्रदेश सरकार बनेको छ, सङ्घ बनेको छ, सम्पूर्ण रूपमा संविधान त कार्यान्वयन भएको अवस्था छ। मूलतः यो संविधान कार्यान्वयन भइरहँदा प्रत्येक बस्तीले सामाजिक रूपमा न्याय पायो कि पाएन, प्रत्येक बस्तीका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले विकासको पहुँचबाट वञ्चित छन् या पूर्ण रूपमा विकास भएको छ भन्ने कुराहरूको आभास भयो कि भएन, र प्रत्येक युवाहरू आज चाहिँ अपमानित ढङ्गले एउटा डिग्री गरेर पूर्ववक्ता आदरणीय व्यक्तित्व केन्द्रीय अध्यक्ष मिलन परियारले भन्नुभयो, डिग्री हातमा छ, एउटा सिपाहीका लागि सिफारिस गर्नुपर्ने अवस्था छ। यो एउटा विडम्बना हो, यो राष्ट्रको विडम्बना हो। एउटा दुई तिहाईको सरकारलाई एउटा परमादेशको माध्यमबाट, एउटा अदालती प्रक्रियाबाट हुत्याएर बाहिर फ्याँकिनु र गठबन्धनको सरकारबाट अल्पमतको सरकार लिएर एउटा सरकारको नेतृत्व गर्नु आफैमा एउटा खालको यो बेमानीपूर्ण तरिका छ। एउटा शक्तिहीन र पटमूर्ख मान्छेहरू जुन खालको यो देशको विकास र समृद्धि नचाहने मान्छेहरूको झुन्ड तब्काले आदरणीय व्यक्तित्व शेर बहादुर देउवाजीले नचाहँदा नचाहँदै पनि यो देशको बागडोर सम्हालिरहनु भएको छ। किनकि यसमा दुई तिहाईको सरकारका मतियारहरू जुन खालको मतियारको रूपमा आफूलाई स्थापित गर्ने प्रचण्डजीको एउटा चाहिँ पार्टी कब्जा गर्ने रणनीति र माधव नेपालको सत्ताको मोहका कारणले आज दुई तिहाई सरकार ढलेर अल्पमतको सरकार आज सरकारमा बनेको अवस्था छ। किनकि यो देशमा जबसम्म राजनीतिक भ्रष्टाचार मुक्त हुँदैन यो देश, जब यो देशका प्रत्येक एउटा राजनीति गर्ने एउटा सत्ताका बागडोर सम्हाल्ने हामीले विश्वास गरेका राजनेताहरूमा यो खालको एउटा चाहिँ मानसपटलमा एउटा कायापलटको विकासको एउटा यो देशलाई कायापलट गर्नका निम्ति उनीहरूमा एउटा खालको क्षमताको विकास हुँदैन, पूर्वाग्रही ढङ्गबाट प्रतिशोधको भावनाबाट बाहिर हुँदैनन्, तबसम्म यो देशले विकास र समृद्धिको मुद्दा अगाडि बढाउन सक्दैन भन्ने मैले बुझेको छु। आज हरेक किशोरीहरू एउटा असुरक्षित महसुस भएको छ, असुरक्षा भएको छ, बालबालिकाहरू असुरक्षित भएका छन्। मूलतः 2074 साल फागुन 3 गतेदेखि 78 साल असाढ 29 गतेसम्मको करिब 41 महिने सरकारले कतिपय मुद्दाहरूलाई सायद सामाजिक न्याय दिएको मलाई अनुभूति भएको छ। पार्टीगत किसिमले मैले जिम्मेवारीका हिसाबले भने तापनि यहाँ हामी सबैले बुझ्ने कुरा के छ भने एउटा देशमा संविधान कार्यान्वयन भएको कुरा सर्वविदितै छ। दोस्रो कुरा, प्रत्येक एउटा यो गाउँका किसानहरूले एउटा कृषि क्रान्तिका लागि एउटा प्रधानमन्त्री स्वरोजगार कृषि कार्यक्रम लागू भएको छ, तर स्थानीय स्तरमा प्रत्येक बस्तीले त्यो खालको अनुभूति पाउन सकेका छैनन्। टाढाबाटाहरूले माथि माथि नै ती फाइल, ती डकुमेन्ट मिलाएर त्यो अनुदानलाई आफूले पचाइरहेको अवस्था छ। यसका विरुद्धमा तपाईँ हामी किसान दाजुभाइहरूले पनि सशक्त आवाज उठाउन जरुरी छ। सरकारले लिएको संविधान कार्यान्वयनको जुन वातावरण छ, स्थानीय स्तरमा कृषि क्रान्तिका कुराहरू छन्, युवाहरूले जुन खालको खाडी मुलुकबाट चाहिँ नेपाली भूमिमा एउटा चाहिँ स्वरोजगारको वातावरण ल्याउनका निम्ति जुन खालको उत्पादनशील कार्यहरूको एउटा चाहिँ भिजन बनेको छ, जुन औद्योगिक क्षेत्र निर्माण गरेर बढीभन्दा बढी युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ, बढीभन्दा बढी यहाँका आम बेरोजगारी युवालाई रोजगारी दिने वातावरण कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा एउटा औद्योगिक क्षेत्रको निर्माणका लागि पहल कदमी उठेको छ, बिचैमा तुहाइएको छ। यो जुन खालको एउटा आन्तरिक शक्ति र बाह्य शक्तिले जुन खालको एउटा थायी सरकारलाई ढलाउने वातावरण हो, त्यो अधुरो सपना बनेको छ। र यस पश्चात अरू कुरा थुप्रै, एउटा विकास भन्ने कुरा कुनै एउटा व्यक्तिले अकुत पैसा कमाउँदैमा त्यो विकास भन्न मिल्दैन। विकासका हिसाबले जुन पूर्ववक्ता मिलन परियारजीले भने जस्तै विकासको अर्थ भनेको प्रत्येक बस्तीले सामाजिक न्यायबाट ऊ चाहिँ माथि उठेको छ कि छैन, सामाजिक न्याय पाएको छ कि छैन, प्रत्येक बस्तीले एउटा स्वास्थ्य सेवाको सुविधा लिन सकेको छ कि छैन, प्रत्येक बस्तीले एउटा चाहिँ कृषिमा आधारित आफूले पाउनुपर्ने नेपाल सरकारले दिएको सुविधा, आधुनिक कृषि औजारहरू अर्थात् आधुनिक रूपमा ती पाउनुपर्ने उपकरणहरू पाएको छ कि छैन, अर्थात् किसानले उत्पादन गरेको, आफूले उत्पादन गरेको विभिन्न खालका नगदे बालीहरू, खाद्यान्न बालीहरूको बजारीकरणको भाव मिल्न पाएको छ कि छैन, त्यो विषयमा पनि हामीले चिन्तन र मनन गर्न जरुरी छ। र यो समता मिडिया सेन्टरले गाउँ गाउँ बस्ती बस्तीलाई यसै गरी हरेक बस्तीमा कार्यक्रम गरेर जगाउनेछ, सचेतना गर्नेछ। र अन्य कुराहरूमा पनि अब करिब करिब एउटा थायी सरकारलाई 5 वर्ष कम्तीमा चल्न दिएको भए सायद हामीले यो देशलाई एउटा स्विजरल्यान्डको सपना नभए पनि यो देशका प्रत्येक युवाहरू अपमानित ढङ्गले खाडी मुलुकमा जानुपर्ने थिएन होला। यो देशका किशोरीहरूले बाटैमा कहीँ कतै बलात्कृत हुनुपर्ने अवस्था हुन्थेन होला। यो देशका प्रत्येक किसानहरूले आफ्नो उत्पादनको बजारीकरणको भाव नमिलेर आत्महत्या गर्नुपर्ने अवस्था आउँथेन होला। र त्यसैले गर्दा यो एउटा पुरानो एउटा उखान याद आयो मलाई, यो देश त सतीले सरापेको देश रहेछ। यो देश यस्तो देश हो जुन देशमा जहाँ विचारको एउटा जन्म हुन्छ, थुप्रै इतिहासपछि कुनै विचारको जन्म हुन्छ, त्यो विचारलाई बिचैमा निमिट्याउन पर्ने अर्को शक्ति एउटा खडा हुन्छ, जसले गर्दा यो देशले विकास र समृद्धिको मुद्दालाई अगाडि बढाउन नसकेको कुरा हुन्छ। त्यसैले गर्दा अब हामीले टोटल्ली रूपमा तपाईँ हामी युवाहरू, बालबालिका, शिक्षक, सम्पूर्ण व्यवसायी, आफ्नो तह र तब्काबाट लाग्ने सम्पूर्ण दाजुभाइहरूले अबदेखि यो जुन खालको यो देशले माग गरेको एउटा विकास र समृद्धिको मुद्दालाई अगाडि बढाउनका निम्ति एजुअल रूपमा हामीले गाउँ गाउँबाट, बस्ती बस्तीबाट राजनीति भ्रष्टाचार मुक्त देश बनाउनका निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। जुन खालको एउटा विकास र समृद्धि लागेको जुनसुकै छाता सङ्गठनलाई पनि हामीले सहयोग र सपोर्ट गर्नुपर्छ भन्ने मैले बुझेको छु र हामीहरूले अबदेखि यो खालको वातावरण सिर्जना गरेर अगाडि बढ्नेछौँ भन्ने भाव राख्दै आफ्ना दुई।